नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले मन पार्नुहुन्छ, किनकि जग्गा हेर्दा बित्तिकै किन हो किन हो लाग्ने जग्गा रहेको छ। अब ल हेर्नुहोस्, जग्गा चार कुना मिलेको रुमाल आकारको 3.5 आनाको टुकुरा। अगाडि बाटो हेर्नुहोस् न, ट्याक्कै यो बाहिरी रिङ रोडदेखि अलिकति माथिपट्टि सेमी कमर्सियल जग्गा भन्दा पनि हुन्छ। यो ढलान बाटो हेर्न सक्नुहुन्छ, 32 फुटे है त। अब यो जग्गा जग्गाधनीलाई लोनको समस्याले एकदमै अप्ठ्यारो परेको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ जस्ताको तस्तै। अब तपाईँलाई अगाडिको यो दृश्य देखाउन चाहेँ, यो बाटो रहेको छ सर र ढलान बाटो, 32 फुटे बाटो हेर्न सक्नुहुन्छ है। अहिले यो ढलान भएको अलि कम छ, हेर्न सक्नुहुन्छ है, पुरै ढलान हुन बाँकी नै रहेको छ। यो बाटो 32 फुटे मापदण्ड कटिसकेको छ, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो घरहरू रहेको छ, ग्यास पसल रहेको छ। यो सेमी कमर्सियल जग्गा भन्दा पनि हुन्छ है। यहाँनिर तपाईँले तुरुन्तै टहरो बनाएर बस्नु भने भाडामा लागिहाल्छ। र यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले यो कुलो पनि कटाइएको छ, जग्गामा वाल हेर्न सक्नुहुन्छ होइन, यो वाल लगाइएको छ, जस्ताको तस्तै देखाउँदैछु है। अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ यो साँध रह्यो है, पछाडिसम्म रहेको छ। यहाँदेखि सर र यताको भाग देखाउँदैछु तपाईँहरूलाई, यो साइडको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने पछाडिसम्म रहेको छ है। अब पछाडिको भाग हेर्न सक्नुहुन्छ, यो पछाडि वाल लगाइएको छ, यहाँसम्म पर्छ। योभन्दा पछाडिको जग्गा प्रति जग्गा रहेको छ है। प्रति जग्गा भएको हुँदा त्यहाँ घर बन्दैन, सदाबार खुल्ला हुन्छ। यहाँनिर घर बनाउँदै गर्दा सबै कोठाहरू उज्यालो उज्यालो हुन्छ। तपाईँले यो जानकारी गराइसकेँ। यो पछाडिको भाग रह्यो, यहाँसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। यो एउटा किला ठोकिएको छ, यहाँसम्म पर्छ है त यो जग्गा हेर्न सक्नुहुन्छ। यहाँदेखि अब यो साइडमा पनि हेर्न सक्नुहुन्छ, वाल लगाएर चिटिक्क कम्पाउन्ड घेरेर जग्गा छुट्याइएको छ। रुमाल आकारको 3.5 आना जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु है त, हेर्न सक्नुहुन्छ यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। यो जग्गा एकचोटि तपाईँहरू भिजिट मात्रै गर्नुहोस् है, मन परेन भने मलाई भन्नु होला होइन। यो एरिया हजुरलाई लोकेसन मन पर्नु पर्यो होइन, एउटा कुरा जग्गा तपाईँलाई अटोमेटिक मनपर्छ, किनकि यो एरियाको सबैभन्दा राम्रो जग्गा भन्दा पनि हुन्छ। यो जग्गा लिँदै गर्दा फाइदा के, एक नम्बरमा भनेको तपाईँले यो एरियाकी सस्तो र राम्रो जग्गा पाउनुहुन्छ है। दुई नम्बरमा भनेको हाइटमा रहेको हुँदा पुरै काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू हेर्न सकिने, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। तिन नम्बरमा भनेको यो कमर्सियल जग्गा भन्दा पनि हुन्छ। तपाईँले टहरो बनाएर भाडामा दिन्छु भन्दा पनि मिल्यो, केही व्यापार बिजनेस आफै गर्छु भन्दा पनि मिल्यो। यति राम्रो जग्गा बिक्रीमा रहेको छ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 8मा रहेको, ठ्याक्कै यो खत्री गाउँमा रहेको है त। मणिचुर स्कुलको अलिकति माथिपट्टि, बाहिरी रिङ रोडभन्दा अलिकति माथिपट्टि सेमी कमर्सियल जग्गा। यो जग्गामा तपाईँले अहिले नै टहरो बनाएर भाडामा दिन्छु भन्दा पनि मिल्यो, राम्रो घर बनाएर केही व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्यो है त। यो जग्गा हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सक्ने, वरिपरि घरै घरको बिचमा रहेको यस्तो राम्रो जग्गा तपाईँले कतिमा पाउँदै हुनुहुन्छ। जग्गालाई अप्ठ्यारै परेको हुँदा लोनको समस्याले गर्दा जम्मा टोटल 50 लाखमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अझ तपाईँले सिधै पास गर्छु भन्नुहुन्छ भने केही मिलाइदिन्छु भनिसक्नु भएको छ। ढिला नगर्नु है त, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।